अस्ति भारतमा मलाई आगरामा एउटा पुलिसले, सत्य घटना है फेरि, नेपाल से आएन तँ भनौँ, नेपाल से, अरे तुम्हारा देश में त सुधन गुरुङ है ना अभी भन्नु। बालेनलाई चिने होइन, सुधन गुरुङलाई चिनिदिएर त्यहाँको पुलिसले। हामीलाई केही समस्या पर म पुलिसलाई भेट्न गएको थिएँ, त्यहाँ मान्छे हराइदिनु भयो र त्यो पुलिसले हामी आधी घन्टा गफ गऱ्यौँ, त्यहाँको प्रमुख पुलिस हुनुहुँदो रहेछ। बालेन सरकारको पनि यति चाहिँ ल ऊ भनिदिनु भयो होइन, यति तारिफ गर्नुभयो सुधन गुरुङ र हाम्रो बालेनको होइन, रविको नाम लिनु भएन फेरि।
तारिफ बालेनको।
अनि मैले यसो विचार गरेको, हाम्रो देशमा एक महिना भएको छैन प्रधानमन्त्री भएको, अनि तहल्का मचाइदिइरहेको छ नि, अरू देशको ऋण किन लिने क्या।
विश्वमा त हल्का छ नि
अब हामी त डन जस्तो भएर एकदम थर्कायमान भएर किमजोङ शैलीमा बस्ने हो। अब नेपाली भनिसक्ने बित्तिकै विश्व डराओस् न, त्यो क्षण त अहिले देखिँदैन।
काम गर्न।
महेन्द्र हुँदा जस्तो थियो नि देश, अब त त्यस्तो आशा पलाउन थालेछ।
तर बालेन शाहले चाहिँ महेन्द्रकै लुक्स पनि महेन्द्रकै उ गरे भन्दैछ।
कुमार बेनको प्रोफाइलमा गएर हेर्नु न, महेन्द्रकै 1 रुपियाँको नोट राखेका छन्। कुमार बेन उनको के हो भन्दा सक्रिय चाहिँ सहयोगकर्ता हुन्। कुमार बेनको हात छ बालेन बनाउन भने कुमार बेनको प्रोफाइल पिक्चरमा गएर हेर्नु, राजा महेन्द्रको 1 रुपियाँको नोट राखेका छन् भनेपछि यिनीहरू कुनै विदेशी बातमा चल्दैनन्, राजा महेन्द्रको पथमा हिँड्छन्, पृथ्वी पथमा हिँड्छन् भने हामीले त त्यतिखेरै जानकारी दिएको हो। किनकि यिनीहरूको फेसबुकहरूदेखि लिएर यिनीहरूको लेखाइदेखाइ बोलीदेखि लिएर सबै लगाइदेखि लिएर हामीले रिसर्च गरेका छौँ। महेन्द्रको जस्तो लुगा लाएर हिँड्छन् हाम्रो बालेन शाह होइन।
पक्कै पनि।
अहिले अब पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गराइदियो।
तर त्यो आवश्यक छ र?
महेन्द्रको योगदान छ त, योगदान भएको चिजलाई त सराहनीय मान्नु पर्यो हामीले। राष्ट्रमा गणतन्त्र ल्याइयो भन्दैमा गणतन्त्रले मन परी गरेको थियो नि त, यहाँ त जे पाते हाम्रो सभ्यताहरू मेटाइदिएको थियो।
अब तपाईँको राजा महेन्द्रको सडकको नाम त राख्ने भयो भनेपछि भोलि राजा ल्याउने त
बेर छैन यहाँ, जे पनि हुन्छ खेलभित्र।
के भन्छ गराइ दशाल चाहिँ के भन्छ बालेन शाह?
राजनीति भनेको असम्भव भन्ने कुरो हुँदैन, सम्भवै हुन्छ त्यहाँ। अब भोलि बालेनलाई चाहिँ मैले के भन्छु भने रितेन्द्रलाई राजा बनाऊ, 20 वर्ष देश चलाऊ, ठाडो शासनमा, फेरि राजा र बालेन मिलेर ठाडो शासनमा देश चलाउने। यो पार्टीगत हिसाबले देश चल्दैन के, पुरै 20 वर्षको लागि चाहिँ म त यही भन्छु,
अझै पनि चल्दैन नि भन्नुहुन्छ तपाईँ? सुन्नु न, अब यति धेरै सांसदहरू छन् होइन,
केही हुनेवाला छैन। हेर्नु, सांसद अहिलेका सांसद हिजो अस्तिसम्म हामीसँगै अभियानमा सँगै बसेका साथीहरू अहिले सांसद भएका छन्।
सांसद हुनुभएको छ।
हाम्रै अभियानमा हामीले खाना बाँड्नदेखि लिएर राहत वितरण गर्न जाँदाखेरि हामीलाई सहयोग गर्नुहुने अहिलेका अधिकांश युवाहरू 25-30 जना त सांसद हुनुभएको छ। तर उहाँहरूसँग हिजो मेरो भेट भइरहेको छ, जहिले भेट हुन्छ, गफ हुन्छ होइन। तर मैले भनिदिन्छु उहाँहरूलाई,